स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आर्थिक विकास र समृद्धिलाई सीधा लक्ष्य बनाएर नेपालमा एउटा नयाँ पार्टीको घोषणा भएको छ। यसअघि प्रधानमन्त्री र अर्थमन्त्रीको जिम्मेवारी सम्हालिसकेका भूमिगत सशस्त्र युद्धका एक प्रमुख पात्रका रूपमा परिचित डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा आइतबार नयाँ शक्ति नेपाल नामको पार्टीको औपचारिक घोषणा गरिएको हो। मानिसहरूको उल्लेख्य उपस्थिति बीच राजधानीको दशरथ रंगशालामा आयोजित पार्टी घोषणा सभामा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका कृष्णबहादुर महरा सहित अन्य दलका नेताहरूको उपस्थिति थियो र उनीहरूले पार्टीलाई शुभकामना दिएका थिए। कार्यक्रममा संसारका विभिन्न देशका कूटनीतिक नियोगका अधिकारीको उपस्थिति थियो। अबको निकास आर्थिक विकास, समृद्धि सम्भव छ हाम्रै पालामा नारा साथ उदाएको यो पार्टीले अर्जुन दृष्टि लगाएर नितान्त समृद्धिलाई निशाना बनाउने यसका संयोजक भट्टराईले बताएका छन्। साथै देश समृद्ध नभएसम्म आफूले निजी घर नबनाउने, निजी सम्पत्ति नजोड्ने घोषणा पनि उनले गरेका छन्। भट्टराईले आगामी निर्वाचन स्थानीय र प्रादेशिकमा आफ्नो पार्टीलाई पहिलो शक्ति बनाउने समेत दावी गरेका छन्। निकै खर्चिलो विज्ञापनहरू मार्फत प्रस्तुत भएको नयाँ शक्ति नेपालको घोषणा सभा सेरोफेरोको शैली अनुसार मानिसहरूले उसको आर्थिक स्रोतमाथि प्रश्न गर्न थालिसकेका छन् भने घोषणा सभामा पार्टीका तर्फबाट भट्टराई एक्लै हावी भएको देखिएको थियो। आज पावर न्युजमा हामी यही विषय प्रस्तुत गर्दछौँ।
डाक्टर बाबुराम भट्टराई नेतृत्वमा नयाँ शक्ति पार्टीको औपचारिक घोषणा भएको छ। रङ्गशालामा उपस्थित भएका पार्टीका सदस्यहरूलाई भट्टराईले सामूहिक रूपमा 10 बुँदे शपथ खुवाएर पार्टीको औपचारिक घोषणा गरेका हुन्।
म बाबुराम भट्टराई नयाँ शक्ति नेपालको सदस्य भएकोमा गर्व गर्दछु। यही गर्वका साथ म मेरो देश, शहीदहरू, नेपाली जनता र यसको गौरवशाली इतिहासलाई साक्षी राख्दै निम्न प्रतिज्ञा गर्दछु। म नेपाली जनताको लोकतन्त्र, सङ्घीयता, समृद्धि, विकास र सामाजिक न्यायको सपनालाई पुरा गर्न वचनबद्ध छु। म आफ्नै जीवनकालमा समृद्ध नेपाल निर्माण गर्न सम्भव छ भन्ने विश्वास राख्दछु।
समृद्धि सम्भव छ हाम्रै पालामा लक्ष्य तय गरेर स्थापित नयाँ शक्ति पार्टीले समृद्धि, समानुपातिक, समावेशी, सहभागितामूलक लोकतन्त्र, सुशासन, सदाचार, स्वाधीनता, सार्वभौमिकता, समुन्नत समाजलाई केन्द्रमा राखेको छ। आइतबार पार्टी घोषणा गर्नुअघि रत्नपार्क, बिजुली बजार, कालीमाटी र कुपन्डोलबाट र्याली निकालिएको थियो। घोषणा सभामा सहभागी हुन 24 देशका प्रतिनिधि आएका थिए। सभालाई व्यवस्थित गर्न 1500 स्वयंसेवक खटाइएको थियो। आर्थिक समृद्धिलाई मुख्य एजेन्डा तय गरेर वैकल्पिक शक्तिको रूपमा भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीका रूपमा विधिवत रूपले स्थापित भएको छ। असोज 3 मा नयाँ संविधान जारी भए लगत्तै असोज 9 गते तत्कालीन एकीकृत नेकपा माओवादी परित्याग गरी भट्टराई नयाँ शक्ति पार्टी निर्माणको अभियानमा जुटेका थिए। डाक्टर भट्टराई नेतृत्वको नयाँ शक्तिले पार्टी घोषणा हुनु पूर्व तामझामका साथ विज्ञापन गर्यो। पार्टी घोषणा हुनु पूर्व उसले सहरका विभिन्न मुख्य ठाउँमा भट्टराईको स्केच सहितको विज्ञापन राखेको थियो भने आइतबार भएको पार्टी घोषणा कार्यक्रममा आउन सबैलाई आह्वान गर्दै टेलिभिजन, एफएम, अनलाइनमा समेत विज्ञापन गरेको थियो। त्यति मात्र होइन, उसले सिनेमा हलदेखि सहरका मुख्य चोकमा समेत विज्ञापन गर्यो।
हामी विगतमा पटक पटक राजनीतिक व्यवस्था विरुद्ध लड्यौँ। पहिले राणा शासन विरुद्ध, त्यसपछि पञ्चायतका विरुद्ध, फेरि राजतन्त्रका विरुद्ध। यी सबै लडाइँहरूमा जनताले नै जिते पनि अझै बाँकी नै छन् हाम्रा समस्याहरू। आजसम्म हामी व्यवस्था फेर्न लड्यौँ, अब लड्नु छ आर्थिक अवस्था फेर्न, फेर्नु छ गरिबीको अवस्था, युवा शक्ति पलायनको अवस्था, भ्रष्टाचारको अवस्था, परनिर्भरताको अवस्था। आउनुहोस् अब आर्थिक क्रान्तिमा जुटौँ। समृद्धि सम्भव छ हाम्रै पालामा। नयाँ शक्ति नेपाल, अबको निकास आर्थिक विकास।
केही दिनदेखि निरन्तर टिभी, एफएम, रेडियो, अनलाइनमा देखिएको विज्ञापन आइतबारका सबैजसो दैनिक पत्रिकामा ज्याकेट पेजको रूपमा छापिएको थियो। गोरखापत्र बाहेक प्राय पत्र पत्रिकामा नयाँ शक्तिको विज्ञापनले भरिएपछि सामाजिक सञ्जालमा भट्टराईले यत्रो विज्ञापन गर्ने पैसा कहाँबाट ल्याए भन्ने बहस चलेको थियो। आक्रामक विज्ञापन शैलीका कारण नयाँ शक्तिसँग पनि यसको स्रोत खोजी हुनुपर्ने बहस चलिरहेको छ। आक्रामक विज्ञापन गरेको नयाँ शक्तिको स्रोतबारे प्रश्न उठ्नु स्वाभाविक छ, किनकि उसले आर्थिक समृद्धि र पारदर्शितालाई केन्द्रमा राखेको छ। विभिन्न सञ्चार माध्यममा भट्टराईले लाखौं रकम खर्च गरेको देखिए पनि कति रकम खर्च भयो भनेर नयाँ शक्तिले खुलाएको छैन। यद्यपि पार्टी प्रवक्ता खिमलाल देवकोटाको भनाई यस्तो छ।
प्रचार प्रसार र प्रकाशनका निम्ति 37 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। पार्टी घोषणा व्यवस्थापन मञ्च लगायतका सम्पूर्ण व्यवस्थापनका निम्ति 20 लाख खर्च हुने अनुमान गरिएको छ। छलफल सत्रको खर्च 2 दिनको खर्च 12 लाख रुपियाँ, प्रतिनिधिहरूलाई बसोबास सहितको व्यवस्थापन 14 लाख रुपियाँ, जनपरिचालन खर्च 10 लाख रुपियाँ र विविध खर्च 12 लाख हुने गरी कुल खर्च 1 करोड 5 लाख खर्च हुने अनुमान गरिएको छ। अहिले हामीले आम्दानीको रूपमा सदस्यता शुल्क 1,14,546 सदस्यको रेकर्ड प्राप्त भएको, जसबाट प्राप्त हुने रकम 1,20,27,330 रुपियाँ सदस्यता शुल्कबाट प्राप्त हुने अनुमान गरिएको छ। प्रतिनिधि 1500को प्रवेश शुल्क 500का दरले 7,50,000 प्राप्त हुनेछ। सचिवालय सदस्यहरूलाई 10,000का दरले 6,60,000 प्राप्त हुने अनुमान गरिएको छ। अन्तरिम केन्द्रीय परिषदका सदस्यहरूलाई कम्तीमा रु 5,000मा नघटाई स्वैच्छिक सहयोग गर्न अनुरोध गरिएको छ, जसबाट कम्तीमा 10 लाख उठ्ने अनुमान गरिएको छ। समर्थकहरूबाट प्राप्त सहयोग रु 25 लाख अनुमानित गरिएको छ। बैंक खातामा, नयाँ शक्ति नेपालको बैंक खातामा हाल बचत रहेको रकम आजका मितिसम्म रु 7,27,993 छ।
त्यसबाहेक पनि गाउँ गाउँबाट नेता कार्यकर्ता ल्याउन, मञ्चलाई व्यवस्थित गर्न इन्फर्मेसन टेक्नोलोजी, टोपी, टी-सर्ट र खाजाको रूपमा खुवाइएको बिरयानीमा पनि नयाँ शक्ति नेपालको ठुलै धनराशि खर्च भएको देखिन्छ। तर यसको आर्थिक स्रोतबारे स्पष्ट जानकारी दिइएको छैन। नयाँ शक्तिका नेताहरूले पार्टीका 1 लाख भन्दा बढी सदस्यहरूबाट 105 का दरले उठाएको रकमले सबै व्यवस्थापन गरिएको बताएका छन्। तर यो विश्वासयोग्य नभएको टिप्पणी मानिसहरूको छ।
दर्शकवृन्द, नेपालको निर्वाचन आयोगमा दर्ता भएका करिब 175 दलहरूको लहरमा एउटा नयाँ औसत दल थपिएको मात्र नभई एक वैकल्पिक शक्तिको उदय भएको घोषणा संयोजक भट्टराईले गरेका छन्। नेपाललाई दुई ठूला देशबीचको पुल बनाउनु पर्ने तर्कसहित उनले लोकप्रिय प्रकृतिको भाषण सुनाएका थिए। आखिर के छ त नयाँ शक्तिमा नयाँ? अब यो प्रसङ्ग।
सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा व्यापक प्रचारबाजीका बीच मुलुकको आर्थिक समृद्धिका लागि वैकल्पिक शक्ति भन्दै नयाँ शक्ति पार्टी नेपाल घोषणा भएको छ। यससँगै नयाँ भनिएको पार्टीमा नयाँ चाहिँ के छ र पार्टी घोषणा कार्यक्रममा नयाँ के भयो भन्ने चासो र चर्चा बढेको छ। नयाँ वैचारिक धार राजनीतिक वैचारिक दृष्टिमा अस्पष्ट हुनुलाई नै नयाँ शक्तिको नयाँ मार्गको रूपमा लिइएको छ। स्पष्ट रूपमा न वामपन्थी न प्रजातान्त्रिक विचारवाहक नयाँ शक्तिले पुँजीवादको विकाससँगै समाजवाद उन्मुख नीति लिएको छ र चरित्रको हिसाबमा वाम लोकतान्त्रिक नीतिलाई नयाँ शक्तिले अवलम्बन गर्ने बताइएको छ। मुलुकमा धेरै पटक धेरै खाले राजनीतिक परिवर्तन भइसकेकाले अब मुलुकमा आर्थिक विकासको खाँचो रहेको निष्कर्षसहित नयाँ पार्टीका रूपमा नयाँ शक्ति पार्टी घोषणा भएको छ। यो नयाँ शक्तिको नयाँ वैचारिक धार हो। नयाँ प्रचार शैली। प्रचार शैलीमा नयाँ शक्तिले बिल्कुल नयाँ नभए पनि केही फरक अभ्यास गरेको छ। कुनै पनि पार्टीको ठूलो सभा हुँदा जताततै भित्ते लेखन गर्ने, पर्चा पम्पलेट छाप्ने र टाँस्ने, माइकिङ गर्ने भन्दा पनि आम सञ्चार माध्यममा विज्ञापन दिएर प्रचारलाई सभ्य बनाउन खोजेको छ। यसलाई कतिपयले भड्किलो र मिडिया प्रचारको भोको भनेर टिप्पणी गरेका छन्। यद्यपि सूचना प्रविधि प्रयोगका हिसाबले यो सकारात्मक प्रयोग हो। सूचना प्रविधिको प्रयोग। सूचनाको युगमा पनि राजनीतिक दलका विभिन्न सभा प्रविधिको प्रयोगमा पछि पर्ने गरेको परिवेशबीच नयाँ शक्ति नेपालले सूचना प्रविधिको भरपूर उपयोग गरेको छ। ड्रोन क्यामेरा होस् या सभास्थलको वरपर ठूला ठूला प्रोजेक्टर मार्फत सभामा सहभागीलाई कार्यक्रम देखाएर होस्, पार्टी घोषणा सभा प्रविधिमय भएको थियो। स्वागतको शैली। प्राय भाषण गरेर अतिथि र सहभागीलाई स्वागत गर्ने परम्परागत शैलीलाई नयाँ शक्तिले तोडेर सदस्यहरूले ताली बजाएर सबैलाई स्वागत गरेका थिए। आसन ग्रहणमा नयाँ। प्रमुख अतिथिदेखि क्रमशः अरूलाई आसन ग्रहण गराउने शैलीलाई नयाँ शक्तिले नयाँ ढङ्गमा प्रयोग गरेको छ। मञ्चमा भन्दा पनि दर्शक दीर्घामै अतिथिलाई किस्ता किस्तामा आसन ग्रहण गराएर नयाँ प्रयोगको छनक दिन खोजिएको थियो। कार्यकर्ता होइन अभियन्ता। हरेक पार्टीमा नेता र कार्यकर्ता भनिँदै आएकोमा नयाँ शक्तिले भने पार्टीमा आबद्धहरूलाई अभियन्ता भनेको छ। आर्थिक समृद्धिको अभियन्ताका रूपमा पार्टीका सदस्यहरू भएको र त्यसको संयोजन डाक्टर बाबुराम भट्टराईले गरेका छन्। यसरी विभिन्न भाषाको प्रयोगमा पनि नयाँ शक्तिले फरक प्रयोग गर्न खोजेको देखिएको छ। यसरी केही नयाँ प्रयोगसहित नयाँ शक्ति पार्टी घोषणा भएपछि हामीले सभामा सहभागी केहीलाई सोधेका थियौँ, तपाईँलाई नयाँ शक्तिको पार्टी घोषणा कार्यक्रम कस्तो लाग्यो?
अहिलेसम्म जति राजनीतिक दलहरू कुरा हेरियो बुझियो होइन, अब भोलिको दिनमा उसले अब भने जस्तो काम गर्न सक्छ सक्दैन नयाँ शक्तिले, त्यो कुराको लागि अहिले हामीले केही भन्न सक्दैनौँ होइन। हुन त अब राजनीति, नेपालको राजनीतिको विषयवस्तुमा हेर्दाखेरि अब जति राजनीतिक कुराहरू आउँछ त्यो अब भाषणहरूमा मात्रै सीमित भएको मात्रै लागेको छ होइन। अब हेरौँ, आशा गरौँ के छ। अब बाबुराम भट्टराई एउटा चाहिँ भनौँ न चाहिँ नेपालको इतिहासमा नभए दक्षिण एसियाकै चाहिँ अलिकति बौद्धिक व्यक्तित्व त नेपाली जनताले मानेको छ। विशुद्ध हामीले पनि मान्छौँ, सबैले त्यो कुरा चाहिँ पत्याएका छौँ। जस्तो उहाँ पहिला सरकारमा हुँदाखेरि पनि एउटा चाहिँ नेपालको आर्थिक वृद्धि दरको कुराहरू सबै कुराहरू चाहिँ अवगत भएको हो। तैपनि अब पूर्ण विश्वास त भनी नहालौँ होइन, आशा गरौँ अब उहाँको नयाँ शक्तिले देशमा परिवर्तन ल्याउँछ कि भन्ने आशा छ।
यहाँ सम्भावना छ पनि र छैनन् पनि। जस्तै म एउटा सानो इक्जाम्पल के दिन चाहन्छु भने, I am myself a professor of chemistry, but before this, योभन्दा पहिले म कुनै पनि पार्टीमा म संलग्न थिएन है। र यिनको विचार सुनेर र योभन्दा पहिले पनि यो बाबुराम भट्टराई जुन बेला माओवादीमा थिए उनलाई मैले अध्ययन गरेको छु र उहाँको विचार मलाई राम्रो लागेको छ। र वाल्मीकि मुनि हुनुभन्दा पहिले रत्नाकर डाकु नै थिए। हुनसक्छ परिवर्तन हुनसक्छ कि यसलाई पनि एकचोटि यसो टेस्ट गरेर हेरौँ कि कसै न कसैमाथि त हामीले विश्वास गर्नु पर्ला, हो कि होइन? बस यही आधार छ र यही सोच छ मलाई यो पार्टीको प्रति र यही विश्वास छ। कहीँ विश्वास गरेर हेरौँ न, कहीँ त गर्नु पर्ला।
म चाहिँ यो नयाँ शक्ति पार्टीको चाहिँ कार्यक्रम सुनेर यसको चाहिँ एउटा भिजन के रहेछ, राष्ट्रप्रति उसको दृष्टिकोण कस्तो रहेछ भनेर म त्यो बुझ्नको लागि।
बुझ्नुभयो, के पाउनुभयो, कस्तो रहेछ त?
भिजन अब सबै पार्टीको कुरा हेर्दा त परिवर्तन गर्ने भन्ने नै देखिन्छ होइन, गर्छु नै भनेर लागेका छन्। अब माहौल हेर्दाखेरि चाहिँ अब नयाँ शक्तिमा पनि फेरि अब केही गर्नुपर्छ भन्ने माहौल चाहिँ देखिन्छ, तर वास्तवमा अब यसले काम नगरिकन यसले चेन्ज गरेको कुराहरू चाहिँ परिवर्तन गरेको कुरा चाहिँ नदेखिकन यो भन्न सक्ने कुराहरू चाहिँ देख्दैन छैन।
नयाँ शक्तिप्रति धेरैको आशा छ। मुलुक समृद्धिको प्यासमा तडपिरहेका नागरिकले नयाँ शक्तिबाट केही आश गर्नु स्वाभाविक हो। दर्शकवृन्द, वैकल्पिक शक्तिको रूपमा अबको निकास आर्थिक विकास भन्ने मूल नाराका साथ नयाँ शक्ति पार्टी नेपालले आज पार्टी घोषणा गरेको छ र धेरैले यो सँगै आशा गरेका छन् र कार्यक्रमको प्रकृति हेर्दा यस्तो लाग्छ कि उसले निकै नवीन नवीन प्रयोगहरू पनि गरेको छ। विशेष गरी इन्फर्मेसन टेक्नोलोजीको हिसाबमा होस् या कार्यक्रमलाई चुस्त दुरुस्त बनाउने हिसाबमा नै किन नहोस्, तर अब गफले मात्रै र कुराले मात्रै अनि नाराले मात्रै मुलुक समृद्धिको दिशामा अघि बढ्न सक्दैन। किनभने यस अघिका हरेक पार्टीहरूका घोषणापत्र वा उनीहरूका नारा हेर्ने हो भने कुनै पनि नराम्रो छैन, सबै सुन्दर र कर्णप्रिय नै छन्। तर कार्यान्वयनको पाटो भने सधैँ फितलो भयो, जसकारण नेपाल समृद्ध हुन सकेन।
नेपालमा जुन कुनै पार्टीको घोषणापत्र सुन्दर र कर्णप्रिय नै हुन्छ, तर कार्यान्वयनको पाटो भने सधैँ फितलो हुने गर्छ। नयाँ शक्तिले चाहिँ साँच्चीकै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन सार्थक पहल गरोस्।
दर्शकवृन्द, समृद्धिको प्यासमा छटपटाइरहेका नागरिकका लागि उनको भाषण त निकै लोकप्रिय थियो, तर के नयाँ शक्तिले भने जस्तै समृद्धि सहज छ त? यसबारेको समीक्षा सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी देशमा खुलेको नयाँ शक्ति नेपाल नामको पार्टी र त्यसले दिएका सपनाहरू जो पूर्णतः समृद्धि सम्बन्धित छ, के यो सहज सम्भव छ? आखिर जसले दिए पनि समृद्धिको प्यासमा रहेका नागरिकका लागि विकास र परिवर्तन चाहिएको छ, जो वर्षौं वर्षदेखि प्राप्त हुन सकेको छैन। र नयाँ शक्तिले जे घोषणा गरेको छ, समृद्धि सम्भव होस् भन्ने नागरिक चाहना स्वाभाविक छ र अब यही प्रसङ्ग छ।
आर्थिक समृद्धि अहिले देशको मुख्य एजेन्डा बनेको छ। 2007 सालदेखि आफ्नै हातले संविधान लेख्ने जनताको चाहना 2072 साल असोज 3 गते पूरा भयो। यद्यपि केही असन्तुष्टिहरू बाँकी नै छ, तर तिनलाई सम्बोधन गरेर अघि बढ्नुपर्ने दबाव सबै राजनीतिक दलहरूलाई छ। अहिलेसम्म राजनीतिक एजेन्डाका लागि मात्रै नेपालको आन्दोलनहरू केन्द्रित भयो, जसकारण जनताको जीवनस्तर माथि उठ्न सकेन। देश राजतन्त्र, पञ्चायती शासन, प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आइपुगेको छ, तर जनताको जीवनस्तर माथि उठ्नै सकेको छैन। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई अनेक थरी समृद्धिको सपना देखाइरहेका छन्। त्यसको भिडमा नयाँ शक्ति नेपाल आर्थिक मुद्दामै केन्द्रित भएर अघि बढ्ने कोसिस गरिरहेको छ। आइतबारको पार्टी घोषणा कार्यक्रममा पनि प्रधानमन्त्रीले गरिबीबाट माथि उठ्ने भनाइलाई प्रमुखता दिए।
म सम्भावना देख्छु भने सायद यस पार्टीले एमाले बाहेक अरूलाई धक्का दिन सक्छ। म कुनै पार्टीप्रति कुनै आग्रह पूर्वाग्रह राख्दिनँ, राख्न जरुरी पनि छैन। शुभकामना छ, मलाई यहाँ मौका दिनुभयो, शुभकामनाका लागि म धन्यवाद भन्न चाहन्छु।
कंग्रेस सभापति शेरबहादुर देउवाले पनि मानिस भरिभराउ भएको भन्दै नयाँ शक्तिले केही गर्न सक्ने बताए।
अब नेपालको आर्थिक विकास, नेपालमा समृद्धि नै आवश्यक छ। यो चाहिँ अत्यन्तै सान्दर्भिक छ। यस बेला यसको मूल एजेन्डा समृद्धि छ, नेपालको विकास छ। विकास र समृद्धि अहिलेको अति आवश्यकता हो। त्यसैले चाहिँ लोकतन्त्र स्थापना भएको छ, संविधान बनेको छ, तर चाहिँ अब नेपाललाई को आर्थिक विकास, नेपाललाई समृद्ध बनाउनु छ। यसमा जो अठोट लिएको छ पार्टीले, यसमा तपाईँहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले जनताले परिवर्तन खोजेको भन्दै नयाँ शक्तिले केही गर्न सक्ने बताए।
हामी सबलाई थाहा छ, राजनैतिक कमान बिना आर्थिक विकास सम्भव छैन। देशमा हामीले राजनैतिक स्थिरता, राजनैतिक सन्तुलन आवश्यक छ। अहिले सबभन्दा ठुलो चुनौतीको रूपमा रहेको राजनैतिक अस्थिरता, राजनैतिक रूपमा सहमति हुन नसक्नु ठुलो एउटा चुनौती हाम्रो अगाडि खडा छ। म नयाँ शक्ति नेपालको यसको नेतृत्व गरिरहेका हाम्रो आदरणीय नेतालाई विशेष अनुरोध गर्न चाहन्छु कि यो दिशामा यो शक्तिले विशेष पहल गरोस्।
त्यसबाहेक विभिन्न व्यक्तिहरूले शुभकामना दिँदै नयाँ शक्तिसँग जनताको आशा रहेको बताएका छन्। आर्थिक समृद्धिलाई केन्द्रमा राखेर समृद्धि हाम्रै पालामा ल्याउने उद्घोष गरेका भट्टराईले पनि देश विकासको अर्जुन दृष्टिमा आफू अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
जुन निर्वाचन आयोग छ त्यसमा दर्ता भएका 180वटा पार्टी छन्। हामी अर्को एउटा थप पार्टी मात्र थप्न गइरहेका छैनौँ। नयाँ शक्ति नेपाल एउटा थप पार्टी मात्र नभएर एउटा वैकल्पिक राजनीति, वैकल्पिक सोच, वैकल्पिक संस्कृति र संस्कार सहितको एउटा नयाँ राजनीतिक अभियान हो। त्यस अर्थमा पनि आजको दिन नेपाली इतिहासमा कहिल्यै बिर्सन नसक्ने गरी अङ्कित हुने एउटा सुनौली दिन हो। यो दिनको साक्षी बस्ने अवसर पाउने तपाईँ हामी अत्यन्त भाग्यमानी छौँ। आगामी पुस्तौँ पुस्तासम्मले आज जुन शानदार र भव्य ढङ्गले हामीले यसको घोषणा गर्यौँ, हामीले सामूहिक ढङ्गले घोषणा गर्यौं। हिजो पार्टीहरू केही मान्छेहरू 4-5 जना मान्छेहरू बसेर पार्टी घोषणा गर्थे, तर आज हामीले यो 50,000को संख्यामा उपस्थित भएर जसरी सामूहिक शपथ ग्रहण गरेर पार्टी घोषणा गर्यौं, मेरो जानकारीमा यस्तो पार्टी आजसम्म संसारमा कहीँ पनि भएको छैन।
कंग्रेस, एमाले, माओवादी केन्द्र वा नयाँ शक्ति जुनसुकै दलले ल्याए पनि समृद्धि यति बेलाको आवश्यकता हो भनेका छन् जनताले। राजनीतिक आन्दोलनलाई सफल पारेर मात्रै देश विकास हुन नसक्ने अवस्था छ र जुनसुकै राजनीतिक आन्दोलनलाई मात्रै सफल पारेर देश विकास हुन नसक्ने अवस्था छ र जुनसुकै दलले जनताको समृद्धिको प्यास मेट्न सक्ने गरी काम गर्नुपर्छ। जनतालाई दल र व्यक्तिभन्दा समृद्धिको खाँचो छ। सपना बाँड्ने भन्दा सपनालाई कार्यान्वयन गर्ने दिशामा अघि बढ्नु यति बेला सबै दलको दायित्व हो।
दर्शकवृन्द, देखिने गरी खर्चिलो र आक्रामक विज्ञापन, पार्टीका अन्य सदस्यहरूलाई छायामा पार्दै आफै मात्र हावी हुने बाबुराम शैली, 25 मिनेट भन्दा बढी भाषण नगर्ने भन्ने पार्टीकै आचार संहिता बेगरको प्रस्तुति, असहज लाग्ने कार्यक्रम सञ्चालन र व्यवस्थापन, अनावश्यक प्रस्तुतिहरू र लोकप्रिय देखिन सबैले चिनेका बाबुरामका अनौठो लाग्ने भाषण। कार्यक्रमका केही रोचक सन्दर्भ। यद्यपि उल्लेख्य उपस्थिति बीच समृद्धिका खातिर गरिएको कबोल र वितरण गरिएको सपना साकार भइदिए देशै बन्थ्यो भन्नेहरू धेरै भेटिए र देशमा समृद्धिको निशाना लिएर एउटा नयाँ पार्टीको औपचारिक घोषणा भएको छ। हेर्दै जाउँ उसका गतिविधि र सक्रियता, किनकि अब समृद्धिको चाहिँ विकल्प छैन। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।